अब हामी जनताको बीचमा गएर फेरि एकचोटि जनयुद्धमा जस्तै जनताको तागत देखाउने बेला आयो।
प्राप्त उपलब्धिहरूलाई फेरि उल्ट्याउन चाहन्छन् भने, समानुपातिक समावेशी र यो सङ्घीयतालाई फेरि कतै दायाँ बायाँ गराउन चाहन्छन् भने म फेरि रातो मान्छे भएर उभिन तयार छु। र विगतमा मैले जे जे गरेँ त्योभन्दा अर्को उचाइबाट मैले नेतृत्व गर्न सक्छु भन्ने मलाई अहिले पनि भित्रैदेखि मलाई पलाएर आउँछ र त्यो आँट र साहस मसँग छ।
सिक्लेसमा जाँदा मैले के भोगेँ, बिपी नगरमा जाँदा मैले के सुने, देशैभरि तपाईहरुले के सुन्नुभयो, ती कथाहरू पनि लेख्न बाँकी छ। इतिहास सत्य छ, इतिहास साँचिरहनेछ, भविष्यले पुष्टि गर्नेछ।
यहाँहरू सबैजनाको सक्रिय सहभागिताको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यसैगरी उपस्थित महानुभाव, त्यसैगरी यो सम्मान ग्रहण गरिदिनु हुनका निमित्त म डेपुटी कमाण्डर वर्षमान पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुनका।
अहिले एकचोटि फेरि हामी प्रतिपक्षमा धकेलिएका छौँ। कमरेडहरू, मैले अहिले लामो व्याख्या नगरिकन हामी प्रतिपक्षमा धकेलिनुलाई मैले नराम्रो कुरा होइन, क्रान्तिको निम्ति र हामी समाजवादको दिशामा अगाडि बढ्नको निम्ति त्यो एउटा सकारात्मक आधारको रूपमा मैले लिएको छु। म आज तपाईँ सबै कमान्डरहरू र सबै योद्धा कमरेडहरू र आम नेपाली जनता जसले हामीलाई हिजो जनयुद्धमा साथ सहयोग गर्यो ती सबैलाई पनि म अपिल गर्न चाहन्छु। मैले जनयुद्धको एउटा सुप्रिम कमान्डरको हैसियतले, त्यसको पार्टीको अध्यक्षको हैसियतले मैले फेरि एकचोटि विद्रोह प्रतिनिधि सभाबाट सुरु गरि नै सकेँ। मैले प्रतिनिधि सभामा अपिल गर्दै गर्दा फेरि एउटा नयाँ आन्दोलन, फेरि एउटा नयाँ अभियान आवश्यक छ। मैले भनेको छु, प्रतिक्रियावादीहरूले षड्यन्त्रद्वारा अनेक खालका जालझेल गरेर आफ्नो शक्ति अगाडि देखाएका छन्। अब हामी जनताको बीचमा गएर फेरि एकचोटि जनयुद्धमा जस्तै जनताको तागत देखाउने बेला आयो र जनतालाई एकजुट गरेर अगाडि बढ्ने बेला आयो भनेको छु। मैले त्यसो भन्दा फेरि सशस्त्र सङ्घर्षमा जाने कुरा या फेरि भूमिगत जाने कुरा गरेको छैन। मैले भनेको छु जनतामा जाने, हाम्रा सबै क्रान्तिकारी योद्धाहरूलाई सङ्गठित गर्ने, सबै क्रान्तिकारी पार्टीहरूलाई एकताबद्ध गर्ने र ठुलो एउटा नयाँ जनक्रान्ति आवश्यक छ र त्यो क्रान्तिको सुरुवात हामीले गरेका छौँ। मलाई लाग्छ भ्रष्टाचार विरोधी अभियानका रूपमा अनि सामाजिक न्याय, सबै खाले विभेदको अन्त्य गर्ने उद्घोषका रूपमा र आर्थिक समृद्धिको उद्देश्यका लागि हामीले त्यो अभियान सुरु गरेका छौँ। म आज तपाईहरूलाई अपिल गर्न चाहन्छु, एउटा नयाँ क्रान्ति आवश्यक भएको छ। प्रतिक्रियावादीहरूका प्रतिगमनकारी हरकतहरूलाई परास्त गर्नको लागि जनताको बीचमा गएर एउटा नयाँ आन्दोलन सुरु गर्ने आवश्यकता इतिहासमा पैदा भएको छ। मलाई विश्वास छ, हिजो पनि संविधान उल्ट्याउने र प्रतिगमनतिर देशलाई लैजाने कोसिसका विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ, त्यसलाई परास्त गऱ्यौँ। अहिले प्रतिगमनतिर जाने र हामीले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिलाई कमजोर पार्ने या खोस्ने जो षड्यन्त्र भएको छ त्यसलाई परास्त गर्नको लागि हामी फेरि एकचोटि अगाडि जानु छ। मैले त बाटो लागि नै सकेँ, म तपाईहरूलाई तपाईहरू साथ दिनुहुन्छ भनेर भन्न चाहन्छु। म बाटो लागि नै सकेँ। मैले अब माओवादी कसैको बैशाखी टेक्दैन, माओवादी आफ्नै खुट्टामा उभिएर लड्छ र माओवादीलाई अपमानित गर्न खोज्ने सबै प्रवृत्तिका विरुद्ध हामी लडाइँ लड्छौँ भनेर अगाडि बढेको छु। र मलाई विश्वास छ, आज मेरो सबै कमान्डर कमरेडहरूले फेरि पनि म प्रति जो भरोसा र विश्वास व्यक्त गर्नुभएको छ अनि यो गणतन्त्र सेनानी कोषको तर्फबाट पनि मलाई जो सम्मानित गरिएको छ त्यो मेरो सङ्कल्पलाई अझ बलियो पार्न तपाईहरुले मद्दत गर्नुभएको रूपमा बुझेको छु। म धन्यवाद भन्न चाहन्छु। म त अगाडि बढी नै सकेँ कमरेडहरू, मैले अहिले योभन्दा धेरै भन्दिनँ, म अगाडि बढी नै सकेँ। हिजो जस्तै मलाई विश्वास छ तपाईहरुले साथ दिनुहुनेछ। हामी सडकमा जनताको विशाल शक्ति ल्याएर प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने र हामीले यहाँ राजनीतिक स्थिरता र आर्थिक विकासको निम्ति, सामाजिक न्यायको निम्ति हामीले हिजो संविधान सभामा जे कुराको रिजर्भेसन राखेका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिद्वारा नयाँ सिस्टम कायम गर्ने हदसम्म जाने उद्देश्यका साथ म अगाडि बढेको छु। यसमा तपाईहरुको साथ सहयोग हुने विश्वाससहित एउटा नयाँ क्रान्ति, नयाँ प्रकृतिको, नयाँ रूपको क्रान्तिको नेतृत्व गर्ने जिम्मेवारी इतिहासले हामीलाई एकचोटि फेरि दिएको छ। त्यो जिम्मेवारी पुरा गर्ने सङ्कल्प गरौँ। यही अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
कि यदि गणतन्त्रमाथि कसैले कुठाराघात गर्छ, गणतन्त्रलाई कसैले उल्टाउन चाहन्छ, हाम्रो संविधानलाई कसैले उल्टाउन चाहन्छ, अर्थात् अहिलेको उपलब्धिले कसैले उल्टाउन चाहन्छ भने त्यसको लागि फेरि आगो बन्न तपाईँ हामी सबै तयार हुनुपर्दछ। र जस्तोसुकै कठिनाइको बावजुद पनि हामी लड्न तयार हुनुपर्दछ। र म पनि के भन्न चाहन्छु भने म यो गणतन्त्रको एउटा योद्धा हुँ। आज म सम्मानित भएको छु। म यस अर्थमा धन्यवाद दिन चाहन्छु अध्यक्ष कमरेड प्रचण्डलाई र यो संस्थालाई धन्यवाद दिन चाहन्छु। र गणतन्त्रको योद्धा भएको कारणले भोलि कुनै प्रतिक्रियावादीहरूले जाल षड्यन्त्र गरेर अथवा प्रतिगामी शक्तिहरूले जाल षड्यन्त्र गरेर यसलाई उल्टाउन चाहन्छन्, प्राप्त उपलब्धिहरूलाई फेरि उल्टाउन चाहन्छन् भने समानुपातिक समावेशी र यो सङ्घीयतालाई फेरि कतै दायाँ बायाँ गराउन चाहन्छन् भने म फेरि रातो मान्छे भएर उभिन तयार छु। र विगतमा मैले जे जे गरेँ त्योभन्दा अर्को उचाइबाट मैले नेतृत्व गर्न सक्छु भन्ने मलाई अहिले पनि भित्रैदेखि मलाई पलाएर आउँछ र त्यो आँट र साहस मसँग छ। त्यसकारण तपाईँहरू सबै यो हाम्रो गणतन्त्रलाई बचाउनुको लागि, यो नयाँ संविधानलाई बचाउनुको लागि यो हाम्रो एउटा महान पार्टी नेकपा माओवादी र यसको नेतृत्वलाई एउटा सही दिशा गर्नको लागि र सही सुझाव दिनको लागि र सही ढङ्गले अगाडि बढ्नको लागि तपाईँहरू सबैको साथ र सहयोग आवश्यकता छ। र त्यो साथ सहयोग पायौँ भने मलाई लाग्छ हाम्रो नेतृत्वले, हाम्रो माओवादी पार्टीले अथवा यो गणतन्त्रको एउटा सम्भागले फेरि नयाँ क्रान्ति गर्न सक्छ भन्ने विश्वास मलाई छ। र हाम्रो समाजवादी यात्रा अगाडि छ। यो संविधानको जगमा टेकेर तपाईँ हामी पक्कै पनि अगाडि बढ्न सक्नेछौँ।
गण्डक मोर्चामा भिडिरहँदा लडिरहँदा ज्ञानेन्द्र शाहीले पोखराबाट कमान गरिरहेको बेलामा मैले पाल्पाबाट कमान गरिरहेको थिएँ र एउटा आम्ने सामनेको अवस्था थियो। चारवटा डिभिजनहरू थियो। त्यो चारवटा डिभिजनहरूलाई हवाई र स्थल मोर्चाहरूबाट घेराबन्दी गरिरहँदा सकेटहरू नपाउँदा पनि त्यसलाई व्यवस्थापकीय जिम्मेवारी समेत लिएर त्यो मोर्चाबाट अगाडि बढेको कथा र व्यथा पनि मसित छ। र मलाई के गर्व छ भने चार डिभिजनको कमान गरिरहँदा कुनै पनि सदस्यले मलाई लडिन, यो लडेन भनेर आरोप लगाएको छैन। म हरेक एसल्टमा सँगसँगै गएको थिएँ। म सबै सदस्यहरूप्रति गर्व गर्न चाहन्छु, कमान्डरहरूप्रति गर्व गर्न चाहन्छु, ती सबैलाई धन्यवाद दिन चाहन्छु। आज यो अवसरमा म उहाँहरूको साहसमा, उहाँहरूको तागतमा मैले होस्टेमा हैँसे गरेर त्यसको कमान गर्ने अवसर पाएको थिएँ। कर्णाली के अरे नारायणीको तिरमै पुगेर नारायणी तर्ने योजना बनाउँदै गर्दा परिस्थितिमा आएको उथल पुथल, परिस्थितिमा आएको नयाँ कुरा र नेतृत्वमा आएको नयाँ निर्णयका कारणले नयाँ ढङ्गले अगाडि जानु पर्यो र कतिपय अवस्थामा चेन अफ कमान्ड तोडिएर तल तल पुगेका आदेशहरूलाई पनि मैले समेट्दै अराजकतामा जान नदिएर त्यसलाई कमानमा राखेर त्यसलाई जनआन्दोलनको रूप दिएर जनमुक्ति सेनाको जुलुस निकाल्दै फेरि नेतृत्वको आदेशलाई पालना गर्दै सही ठाउँमा लगेर पुर्याएको कुरा पनि म स्मरण गराउन चाहन्छु। र न जनताले र जनमुक्ति सेनाले लडाइँको एउटा मोर्चाबाट गरेको त्यो महत्त्वपूर्ण अभियानको म स्मरण गर्न चाहन्छु। फेरि पनि सिक्लेसमा जाँदा मैले के भोगेँ, बिपी नगरमा जाँदा मैले के सुने, देशैभरि तपाईँहरूले के सुन्नुभयो, ती कथाहरू पनि लेख्न बाँकी छ।
इतिहास सत्य छ, इतिहास साँचिरहनेछ, भविष्यले पुष्टि गर्नेछ। यो क्रान्तिको एउटा चरण पार गरेका हौँ हामीले, त्यो सामन्तवादलाई अन्त गरेर चरण पार गरेका हौँ। हिजो हामीले भनेका थियौँ कि सङ्गठनको रूप सेना, सङ्घर्षको रूप युद्ध भनेका थियौँ। आजको परिस्थिति बदलिएको छ। बदलिएको परिस्थितिमा आज युद्धको रूप, सङ्घर्षको रूप सुशासन र समृद्धि हो र आज सङ्गठनको रूप आम जनता र जनवादी एउटा अभ्यास हो। त्यसकारण त्यो तरिकाले जानु पर्दछ। आज नयाँ ढङ्गले पार्टीलाई पुनर्गठन गर्न जरुरी छ। हामीले हाम्रो पार्टीलाई नयाँ ढङ्गले विधि पद्धति सम्मत ढङ्गले अगाडि बढाउन सकेनौँ भने इतिहासका यी बलिदानीपूर्ण, इतिहासका यी महान अभियानहरूलाई हामी रक्षा गर्न सक्ने छैनौँ। म सबैमा आग्रह गर्न चाहन्छु, हामी अब एउटा विधि पद्धति र आम पार्टी सदस्यलाई पार्टीका सार्वभौम एउटा शक्तिको रूपमा महसुस गरेर अगाडि जानुपर्ने एउटा आवश्यकता छ। त्यसकारणले धेरै कथाहरू छन्, धेरै व्यथाहरू छन्, धेरै आरोपहरू छन्, धेरै धेरै खालका हमलाहरू छन्, आक्रमणहरू छन्। ती सबैलाई हिजो युद्ध मोर्चामा परास्त गर्दै अगाडि बढेको कारणले आज पनि झुट्टा आरोपहरू आज माओवादीलाई, माओवादीका नेताहरूलाई, हामीलाई, मलाई अथवा आफैभित्र पनि लाग्ने लगाउने हुन सक्छन्। ती सबैलाई प्रतिवाद गर्ने, ती सबैलाई परास्त गर्ने हिम्मत आज पनि छ। त्यो साथ सहयोग यहाँबाट हुनेछ भन्ने कुरा पनि म यहाँसम्म राख्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।